भोलि दिपेन दाईको कारणले अल्ट्रा लोमा के हुन्छ थाहा कि।
त्यो चाहिँ सबै फेरि बाई रेन्जमै बसिरहेको छ सर अहिले।
धेरै घट्न त पाएको घटेकै छैन।
तैँले हेर्नुभयो होला है, मेरोबाट त सबै बाई बाई जस्तो देखाइरहेको छ। उहाँको एउटा न्युजले मात्र गरेर त्यो माथि जानलाई अलिक गाह्रो भइरहेको जस्तो छ।
होइन, माथि धेरै माथि जान सक्दैन दिपेन दाई बाहिर नआएसम्म, तर त्यही रेन्जमा
अब त त्यही एउटा मात्र पोइन्ट भयो क्या उहाँहरू।
रुक्छ कि।
अब 4 दिन लम्ब्याएको छ अरे उहाँको पनि, खास त नलम्ब्या पनि हुँदैन होइन र दाइ?
4 दिन त्यसपछि के हुन्छ, 4 दिन त बितिहाल्छ।
त्यही त, उहाँको त त्यसरी राख्नुपर्ने त जस्तो देखेन होइन।
खास केस के थियो हामीलाई थाहा भएन।
त्यही त
लेनदेन ठुलै थियो, 22 करोड भनेको 22 करोडको कुरा हो। अब त्यो वारपार त हुनु पर्यो नि कि कसले लिने कसले दिने भन्ने केस चलिसकेपछि त
हो, यो त अगाडिदेखि भइरहेको न्युज होइन दाइ यो?
हो। पहिलादेखि दिपेन दाइले क्लब हाउस हुँदै भन्नुहुन्थ्यो नि त्यो ब्रोकरको कुरा।
त्यही त हो नि दाइ, त्यो बेलादेखि याद थियो हामीलाई। अब यस्तो भित्रै राख्नुपर्ने त कुनै त्यो छन् त्यो जस्तो त लागेन दाइ मलाई त, किनभने उहाँ भागेर जाने होइन कि होइन र दाइ?
त्यही त राखे। अब अनुसन्धान गरेर जे गर्नु पर्यो त्यो गर्दै भइहाल्यो नि।
खै
अब ब्रोकरको लेनदेनको कुरा स्टेटमेन्ट निकालेपछि देखिहाल्छ, हरेक कुराको प्रुफ हो बोल्ने, मौखिक बोल्दैन।
के हुन्छ अब, जे होस् त्यो पनि बाई रेन्जमै बसिरहेछ। खै अब उता हेर्ने कि यता हेर्ने कुन हेर्ने? अब यो उताको उहाँको चाहिँ अब तपाईँको त्यो बाहिर नआउनु बेलासम्म गाह्रो होला कि।
हेरौँ त्यसमा
वेट एन्ड वाचमै बस्ने होला, क्यास पनि छ, स्टक पनि छ।
अलिकति झऱ्यो भने त त्यसमा पनि खेल्न सकिन्छ कि, हेर्नुपर्छ कसरी झर्छ के हुन्छ।
हो नि दाइ, त्यही हेरेर आउँ म खासमा।
बोल्न हुन्न,
हो दाइ, अहिले त गाह्रो पनि छ दाइ, फेरि बोल्यो भने फेरि।
बोल्नै हुन्न, कसो कसो निस्किन्छ, झुक्की झुक्की निस्किन्छ, इष्टका कुरा धेरै बोल्नै हुन्न। मार्केटले आइतबार कस्तो प्रतिक्रिया दिन्छ हेरौँ। लगातार बढेको छ, अब अलिअलि करेक्सन पनि आउन सक्ने जोनमा छ मार्केट होइन। अब राजनीति उथल पुथल खिचातानीले के गराउँछ हेर्नुपर्छ। कङ्ग्रेसको प्रदेशको 4जना मन्त्रीहरूले पनि सामूहिक राजीनामा दिएको भन्ने कुरा आइरहेछ। त्यसले अब कङ्ग्रेसमा पनि अलिकति त्यस्तै केही न केही हलचल छ। एमालेमा पनि विद्यादेवी भण्डारीले हलचल मचाएको छ होइन। लगानीकर्ता भेटरान दिपेन्द्र हाम्रो अग्रवाल दाईलाई 4 दिन म्याद थपेको छ। यी सबै घटनाक्रमले हेर्दाखेरि हामी सेयर मार्केटमा अलिकति संयमित हुनु जरुरी छ है, एकदमै वाच गर्नुपर्छ मजासँग। हिजोको लाइभमा नक्कली दिपेन्द्रलाई ल्याएको रहेछ, अनि सक्कली अनि हिरासतमा भएको मान्छे सक्कली आउँछ त, मोबाइल छुन कहाँ पाउँछ र, त्यति त बुझ्नु परेन साथीले। त्यो मोबाइल सोबाइल लान केही दिन्न नि, टिएमएस चलाउनु पाउने त्यही भित्रबाट हिरासतबाटै सर्किट उडाइदिनुहुन्थ्यो दाइले। बोल्न त कति कति हात टाढैबाट बोल्नुपर्छ, कोठाभित्र बाहिर टाढा डिस्टेन्स राखेर बोल्ने। ए शम्भु थापाले के गर्नु, शम्भु थापाले के गर्नु, अदालतमा होइन प्रहरीहरू हो त्यहाँ, अब के के सेटिङ हुन्छ, अब यी चलखेल हुन्छ नि त, चलखेल हुन्छ, बोल्न भएन, डिमान्ड पुरा गर्नु पऱ्यो, के के हुन्छ कि साथीहरू, अब बोल्न हुन्न लाइभमा। दुई तिनवटा ब्याड न्युज छ कि बागमतीका काङ्ग्रेसका मन्त्रीहरूले सामूहिक राजीनामा दिनु, त्यो भनेको काङ्ग्रेसभित्र एउटा विद्रोह छ। एमालेमा विद्या भण्डारीले पत्रकार सम्मेलन गर्नु है, एमालेमा विद्रोह छ। अब लगानीकर्ताको भेटरान दिपेन दाईको 4 दिन म्याद थपिनु, यी सबै कुराहरू अरू अब भोलिसम्म अझै के के घटनाक्रमहरू विकसित हुँदै जान्छन्। त्यसले गर्दा हामी वेट एन्ड वाचमा छौँ, धेरै निराशामा पनि छैनौँ, धेरै हौसिनु पर्ने पनि केही छैन। फ्याट राजनीतिमा उथलपुथल भयो भने पनि एउटा मिठो करेक्सन आउँछ मार्केटमा है, राम्रै पनि हुनसक्छ। राजनीति कोर्स चेन्ज नहुन पनि सक्छ होइन, तर राजनीति कोर्स चेन्ज हुन पनि सक्छ नि त। एउटा घटनाक्रमले चाहिँ मार्केटलाई भत्तै तल भत्तै माथि गर्छ छेडी केही दिनलाई के। यी कुराहरूमा हामी जहिले सजग सतर्क भएर बाई सेल डिसिजन गर्न जरुरी छ।
अनि दिपेन दाईको त फेरि थपेछ है म्याद।
4 दिन म्याद थप्यो।
त्यही त।
अब त्यसले गर्दा अब मार्केट कस्तो हुन्छ, अल्ट्रा लोमा कस्तो किसिमको दबाब पर्छ।
यो काङ्ग्रेसका बागमतीका सबै मन्त्रीले, सबै चारजना मन्त्रीले आज एकसाथ राजीनामा दिए।
त्यही त, न्युज त खासै राम्रो राम्रो आएन त।
एमालेमा पनि अलिकति विग्रह, विद्यादेवी भण्डारीले पत्रकार सम्मेलनै गरेर अलिकति त्यसले पनि विखण्डन जस्तो जस्तो देखाउँछ। यी सबै कुराले गर्दा के घटनाक्रमहरू केही नयाँ विकसित हुन पनि सक्छ। त्यस्तो भयो भने अलिकति बजारमा प्यानिक आउन सक्छ। यो सामसुम थामथुम भयो भने चाहिँ बजार त पोजिटिभै छ।